र माधव नेपालै हो तपाईँको माओवादीसँग एमालेलाई मिलाउनलाई विभिन्न चाहिँ भारतका सहरमा गएर वार्ता गर्ने भारत। र माधव नेपाल भन्ने त यस्तो चिज हुन्, यिनको थर मात्रै नेपाल हो, यिनी जन्मेका पनि नेपालमा होइन, यिनी बेतियामा जन्मेका मान्छे हुन्, जन्मेका होइन।
नेपालमा जन्मेका होइन।
यिनी प्रचण्ड 17,000 मान्छे मारे, यिनीसित हतियार पनि छ। अब यिनी जसरी उनको बारम्बार भने, म जुन जुन पार्टीमा बसेँ त्यो पार्टी मैले विघटन गर्दै आएँ। अहिले हिजो नेकपा पनि चाहन्छन् विघटनमा गयो र उनले यो देश पनि विघटन गर्छन्। देशमा पनि आन्दोलन गर्नुहोस्, जिल्लामा पनि आन्दोलन गर्नुहोस्। र नेपाली जनता यति आजित भइसक्यो नि, भ्रष्टाचारले यति बढी सीमा नाघ्यो, महँगीले यति बढी सीमा नाघ्यो, अन्याय अत्याचारले यति सीमा नाघ्यो, नेपाली जनता कसले यो पार गरिदिन्छ, कसले आन्दोलन घोषणा गरिदिन्छ?
अहिले तपाईँहरूले शान्ति।
अब हामी तपाईँको 27 गते व्यापक प्रदर्शन गर्छु जम्मै नेपाली जनतालाई, जसको कारणले यो नाम राखियो, नेपाल भन्ने नाम रह्यो, तिनको सम्मानलाई लाखौँ मान्छे आइदिनुहोस् रत्न पार्कदेखि पृथ्वीनारायण शाहको शालिगसम्म। त्यसपछि हामी फागुन 7 गतेबाट निर्णायक आन्दोलन गर्दैछौँ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। विशेषतः संसद विघटन भइसकेपछि उत्पन्न भएको राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
यो संसद विघटन भइसकेपछि जुन रिट पर्यो, एक दर्जन रिट पर्यो, त्यो रिट 12वटै रिट चाहिँ प्रधान न्यायाधीश जबरा आफैले हेर्ने भनिएको छ। जुन यसले चाहिँ अदालती पाटोको रूपमा चाहिँ कसरी अगाडि बढ्छ अब यो विषय?
अब यो आज अब सोकज होला, अब उनले मिति तोक्छ कि अब अग्राधिकार दिन्छन् कि, अब यो अदालती प्रक्रिया हो, अदालत प्रक्रिया केही टाइम लाग्छ। अब यसले आफ्नो प्रक्रिया लियो, अब जे होला निर्णय अब त्यो विचार दिन्छ, यसमा यसै होला भन्न गाह्रो हुन्छ।
नेकपाभित्र पनि प्रचण्ड माधव पक्षले त अब यो संसद विघटन भनिएको छ, तर अब यो त पुनर्स्थापना हुन्छ, हामी कारबाही पनि गर्छौँ भनेर त्यो दाबी गरिरहेको अवस्था छ।
अब उहाँहरूको त समस्या हो यो, किनभने उहाँको मागी खाने भाँडो जुन जनताको ले तिरेको करबाट उहाँले जुन राष्ट्र लुटिराख्नु भएको थियो, त्यो लुट्न त पाउनु भएन। र जसले पनि आफ्नै खाएको भाँडो थाललाई भाँच दियो भन्दै त रिसाउनु स्वाभाविकै हो। अब अस्ति संसद विघटन भएका मितिबाट त प्रचण्डको पनि तलब आउँदैन, माधव नेपालको पनि तलब आउँदैन, झलनाथको पनि तलब आउँदैन। अब उनी त खान नपाएको छटपटी हो, त्यो स्वाभाविक हो। र तर एउटा यथार्थ चाहिँ के भयो भने 47 सालको संविधान पनि संसद विघटन गठनमा गयो, समाप्त भयो। अब यो 72 सालको संविधान पनि यही संसद विघटन गठन अविश्वास विश्वास जे रोग 47 सालको संविधानमा थियो त्यही रोग यो पनि आयो। अब 47 सालको संविधान खारिज गरेर नयाँ संविधान ल्याउँदा 47 सालको संविधानको समस्या के थियो भनेर त्यो समाधान गर्नुपर्ने, त्यो चाहिँ समाधान भएको देखिएन। त्यसैले मेरो त यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना भनेको संविधान, नेता, पार्टी र यो व्यवस्था, यो तिनटै असफलता भयो। यसले काम गर्दैन भनेर हामीले बारम्बार भनिराखेका थियौँ। त्यो कुरो चाहिँ यो संसद विघटनको कुराले प्रमाणित भयो। यहाँ यो विघटनको कारणमा कुनै पनि सैद्धान्तिक कारण छैन।
तर प्रधानमन्त्री ओलीले भन्नुभयो नि, मैले संसद विघटन नगरेको भए देश खाल्डोमा पर्थ्यो, देश खाल्डोमा पर्नबाट चाहिँ मैले बचाएँ भनेर भन्नुभयो नि।
अब त्यो चाहिँ एउटा अब हुनसक्छ हो, भित्र उहाँलाई प्रधानमन्त्री हो, धेरैवटा सूचना
उहाँले त स्पष्ट रूपमा भन्नुभयो, प्रचण्ड माधव नेपाल समूह कसरी चलिरहेका छन्, कहाँबाट ब्याट्री प्रयोग भइरहेको छ, कसले पम्प दिइरहेको छ, त्यो उहाँहरू छुट्टै दुनियाँमा हुनुहुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो नि।
हो हो। अब त्यो त स्वाभाविकै हो। प्रचण्ड 8-10 वर्ष भारतमै बस्नुभयो, भारतकै बन्दुक ल्याएर नेपाली मार्नुभयो। र माधव नेपालै हो तपाईँको माओवादीसँग एमालेलाई मिलाउनलाई विभिन्न चाहिँ भारतका सहरमा गएर वार्ता गर्ने भारतै माधव नेपालै हुन्। र माधव नेपाल भन्ने त यस्तो चिज हुन्, यिनको थर मात्रै नेपाल हो, यिनी जन्मेका पनि नेपालमा होइन, यिनी बेतियामा जन्मेका मान्छे हुन्, जन्मेका होइन, यिनी बेतियामा जन्मेका।
नेपालमा जन्मेका होइन।
यो सुगौली सन्धिबाट जुन भूमि हामीहरूले गुमायौँ, पहिले त यो नेपालै थियो, पछि सुगौली सन्धिबाट गुमेको भूमि बेतियातर्फ गौरको पारिपट्टि, उहाँ त नेपालमा जन्मेकै मान्छे होइन।
र उहाँ त अहिले भारतको गोटी त उहाँ पहिलेदेखि नै हो, किनभने 42 सालमा त्यतिखेरको मालेले केन्द्रीय समितिको निर्णय चाहिँ गर्दा माधव नेपालले एउटा प्रस्ताव के ल्याए भने भारतीय सेना र भारतको बन्दुक ल्याएर राजाको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर उनले प्रस्ताव ल्याए। अनि मदन भण्डारीले मानेनन्। त्यो कुरो राधाकृष्ण मैनालीको किताबमा देखिन्छ। अब भारतको बन्दुक र भारतीय सेना ल्याएर गणतन्त्र ल्याउनुपर्छ भन्ने मान्छे माधव नेपाल चाहिँ शक्तिमा छन्। त्यो प्रस्ताव हुँदैन भन्ने मान्छे मदन भण्डारी चाहिँ मरे। अब माधव नेपालले राजाको विरुद्धमा भारतीय सेना र बन्दुक प्रयोग गर्नुपर्छ भनेका राजा वीरेन्द्र पनि मरे। हेर्नुहोस् है, अब यो चाहिँ तपाईँको संयोग हो कि यो चाहिँ के हो भने के हो थाहा छैन, अनुसन्धान गर्दा थाहा होला। अब मदन भण्डारीको
तर त्यहाँ कुनै न कुनै रूपमा भूमिका छ भन्न खोज्नुभयो तपाईँले।
अब हुनसक्छ, त्यो त अनुसन्धान गरेपछि थाहा हुन्छ। र योगेश भट्टराईले चाहिँ अहिले जो मन्त्रीबाट राजीनामा दिए घनश्याम भूषालले चाहिँ यो मदन भण्डारीको हत्यामा पुष्पकमल के अरे यो चाहिँ तपाईँको माधव नेपाल र खड्गौलीको पनि संलग्नता छ भनेर उनले लेखेका छन्, किताबै लेखेका छन्।
किताबै लेख्ने
अब त्यो त भोलि यो देशमा नागरिक सरकार आछ, नागरिक आयोग बनेछ भने यी अनिर्णितका हत्याका घटना जुन जुन छन् त्यो हत्याका घटनालाई एकचोटि छानबिन गरेर मदन भण्डारीको पनि अनिर्णित छ, वीरेन्द्रको हत्याको पनि अनिर्णित छ र त्यो विषयमा चाहिँ एकताल व्यापक छानबिन गरेर एउटा निष्कर्ष निकालेपछि मात्रै नेपालीले चित्त बुझाउँछन्। र तर यथार्थ चाहिँ के हो भने भारतीय सेना र बन्दुक ल्याउनुपर्छ भन्ने माधव नेपाल चाहिँ शक्तिमा हुने, त्यो प्रस्ताव मान्नु हुँदैन भन्ने मदन भण्डारी चाहिँ मर्ने, उनकी धर्मपत्नी तपाईँको राष्ट्रपति हुने, मदन भण्डारीको हत्याराको पत्ता लगाउनुपर्छ भनेर एक थोपो बोल्न नसक्ने र तपाईँको ऊ चाहिँ तपाईँ भन्नुहोस् न नेपालमा नागरिकता विधेयक लालमोहर लाउनु हुँदैन, यसले त नेपाललाई फिजी बनाउँछ, सिक्किम बनाउँछ भनेर राजा वीरेन्द्रले लालमोहर लाएनन्। त्यो राष्ट्रभक्तको हिसाबमा त्यो नागरिकता ऐनको लालमोहर नलाउने मान्छे मदन भण्डारी चाहिँ मरे, के अरे वीरेन्द्र पनि मरे। अब यो ऐन विचाराधीन भएर के अरे चाहिँ तपाईँको विदेशीलाई बारम्बार नागरिकता दिनुपर्छ भनेर यी चाहिँ छन् नि तपाईँको जनकपुरका के अरे चाहिँ काङ्ग्रेसका नेता विमलेन्द्र निधि, ऊ एकदम शक्तिशाली छन्, दारी पालेर हिँडेका छन्। त्यसैले नेपालमा यो देशको हित गर्छु भन्ने मान्छे चाहिँ मर्छन्, अहित गर्छु यो विदेशको काम चाहिँ गर्छु, नागरिकता पनि विदेशीलाई बाँड्छु भन्ने मान्छे चाहिँ जीवितै हुन्छन्। र यसको इतिहास भोलि एक दिन कसैले छानबिन गर्यो भने यो एकताल नेपाली जनताले थाहा पाउनुपर्छ।
त्यो थाहा पाउने अवसर पाउँछन् होला नेपाली जनताले।
पाउँछन्, हामीहरूले नै भनेका छौँ नि। अब यो निर्वाचितबाट आएको सरकार असफल भएपछि जनताले सडकबाट सरकार गठन गर्नुपर्छ। त्यो सरकारको नाम चाहिँ नागरिक सरकार। अहिलेसम्म नेपालमा 3-4 वटा आन्दोलन अथवा क्रान्ति भए, त्यो आन्दोलन र क्रान्ति जम्मै पार्टी र नेताले गरे। 7 सालको क्रान्ति भयो, कोशी गुमो, तपाईँको 15 सालमा नेपाली काङ्ग्रेसले जितो, गण्डक गुमो, 46 सालमा बहुदल ल्याइदिए बापत हामीले टनकपुर बुझायौँ, 51 सालमा त्यतिखेरको एमालेलाई सरकार बनाइदिए बापत हामीहरू महाकाली बुझायौँ। र अहिलेसम्म पार्टी र नेताले गरेको आन्दोलनले चाहिँ नेपाली जनताले धोका पाए। त्यो पार्टी र नेतालाई चाहिँ राम्रो फाइदा भयो, तर नेपाली जनतालाई भएन। त्यसैले अब हामीहरूले के भन्यौँ भने अब चाहिँ नागरिकले आन्दोलन गर्नुपर्छ।
त्यो अपेक्षा गरिरहनु भएको छ, नागरिकले आन्दोलन गर्ने, नागरिक सरकार बन्ने भन्ने त्यो अपेक्षा गरिरहनु भएको छ।
हो,
अब वैशाखमा निर्वाचनको मिति तोकिसकेको छ, जनताहरू त अब कसलाई भोट हाल्ने, एमालेलाई भोट हाल्ने कि यता काङ्ग्रेसलाई भोट हाल्ने कि कसलाई भोट हाल्ने भनेर तयारी गर्न थालिसके।
होइन होइन होइन, एउटा बुझेन अब होइन, यो भोटको समस्याको समाधान होइन। हिजो 47 सालमा जे समस्या थियो अहिले पनि त्यही समस्या आयो नि। भोट आएर जित्दा यिनै मान्छे जित्छन्, माधव नेपालै जित्लान्, प्रचण्डलाई जित्लान्, तपाईँको खड्ग ओली नै जित्लान्, वामदेवै जित्लान्। यो गरेर समस्याको समाधान हुन्छ त? यो व्यवस्था र यो संविधानमा के छ रोग? त्यो रोग निको नपारिकन ज्वरो आउन गर्दैन र यो निर्वाचनले समस्या समाधान गर्दैन। अहिले चाहिँ के देखियो भने यो 62-63 सालबाट आएको व्यवस्था चाहिँ के रहेछ भने यो गाडी पनि खराब भयो र ड्राइभर पनि खराब भए। हामीहरूले नागरिक आन्दोलन, राष्ट्रिय नागरिक आन्दोलनबाट के भन्यौँ भने हामी गाडी पनि फेर्छौँ, हामी ड्राइभर पनि फेर्छौँ। यो गाडी किन खराब भयो भने हेर्नुहोस् त, यत्रो प्रयोग भए, दुई तिहाईको सरकार, यत्रो शक्तिशाली ड्राइभरले पनि 5 वर्ष कार्यकाल पुरा गरेन। राम्रो त घोषणापत्रको त कुरै छैन, आफ्ना साता साला साली भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार, वाइट बढी कति छ कति 8-10 वटा ठेली हुन्छन् भ्रष्टाचारका उ गरेर। त्यसैले म नेपाली जनतालाई के निवेदन गर्छु भने तपाईँले तिरेको करलाई को पैसा खानलाई तपाईँले लाइसेन्स दिने कि तपाईँको देशको समस्याको समाधान गर्ने? यी त असफल भएका शक्ति हुन्। असफल भएका शक्तिलाई फेरि चुनाव ल्याएर जसलाई जितौँ, कम्युनिस्ट जितोस्, काङ्ग्रेस जितोस्, माओवादी जितोस्, यी त असफल शक्ति हो नि। 47 सालको संविधान पनि राख्न सकेनन्।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त अब हामी 50 लाख समानुपातिक भोटसहित 2/3 ल्याउँछु भनेर भनिसक्नु भएको छ।
राजा वीरेन्द्र अब त्यो त होइन, त्यो स्वभाव उहाँले इच्छा गर्नु स्वाभाविकै हो।
पार्टी त्यो फुटको घोषणा त भइसकेको छैन।
चुनाव लड्ने प्रधानमन्त्री भन्ने मान्छेले त्यो अपेक्षा गरेन भने उहाँको संसद विघटनको औचित्य पनि प्रमाणित हुँदैन। तर प्रश्न के छ भने जुन इट्टाको साँचो छ इट्टा बनाउने, त्यो साँचोले बारम्बार बाङ्गा इट्टा निकाल्छ भने अब यो चुनाव पछाडि गएको सरकारले बनाएको इट्टा चाहिँ सेता सिधा निस्किन्छन्, त्यसमा चाहिँ कुनै दाग हुँदैन भनेर कल्पना गर्नु त्यो चाहिँ मूर्खता हुन्छ। अब फेरि चुनाव भएर आएपछि पनि इट्टा त बाङ्गै निस्किन्छ। त्यसैले मैले के निवेदन गर्न चाहन्छु भने यो साँचो फेरौँ। साँचो राम्रो चाहिँ सग्लो इट्टा निकाल्ने साँचो छ भने तपाईँले बनाए पनि राम्रै इट्टा निस्किन्छ, मैले बनाए पनि निस्किन्छ, खड्ग ओलीजीले बनाए पनि निस्किन्छ, माधब नेपालजीले बनाए पनि निस्किन्छ।
अब तपाईँहरूले जुन एजेन्डा बोकिरहनु भएको छ नि, त्यो एजेन्डालाई स्थापित गर्नको लागि त तपाईँहरूलाई ठुलो अवसर छ नि, चुनाव घोषणा भइसक्यो।
होइन, हामी बकाइदा छ। त्यो अवसर हामीहरूले कस्तो छ भने यो व्यवस्था र यो संविधान खारेज गर्नुपर्छ, यसले यो देश चल्दैन भन्ने हाम्रो मान्यता, त्यही मान्यतामा हामी अहिलेसम्म अगाडि बढेका छौँ। अस्ति मङ्सिर 20 गते व्यापक रूपमा प्रदर्शन गऱ्यौँ, जनताले समर्थन गरे, धेरै मान्छे पुलिसले आउन नदिँदा दिँदै पनि ठुलो सङ्ख्या आयो। अब त्यसलाई हामीहरूलाई एउटा हौसला र नेपाली जनताले नागरिकले के हौसला दिएका छन्, तपाईँ अगाडि बढ्नुहोस् है, हामी सहयोग गर्छौँ। त्यही कारणले हामी 27 गते पृथ्वी जयन्तीका दिन व्यापक रूपमा हामी विरोध प्रदर्शन गर्छौँ। त्यो विरोध प्रदर्शन 27
पृथ्वी जयन्ती मनाउनुहुन्छ कि तपाईँहरू विरोध प्रदर्शन गर्नुहुन्छ?
पृथ्वी जयन्ती पनि मनाउँछौँ, विरोध प्रदर्शन पनि गर्छौँ। पृथ्वी जयन्ती किन मनाउँछौँ भने 62-63 सालको आन्दोलनमा जो अहिले नेता आए, व्यवस्था आयो, त्यो आउँदाखेरि पृथ्वीनारायण शाहको शालिग तोडियो। यो व्यवस्था र यी नेता त पृथ्वीनारायण शाहको शालिग तोड्ने, शालिग तोड्ने भनेको के हो भने यी नेता र यी पार्टीलाई पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको चित्त बुझाएर हिँड्छ। एकीकरण गर्नु नहुने रहेछ। एकीकरण नगरे भए अहिले नेपाली हुन्थ्यो त। पुष्पकमल दाहालले 34 अरब कहाँ भ्रष्टाचार गर्थे, अहिले खड्ग ओलीजीले तपाईँको यो तपाईँ संसद कहाँ विघटन गर्थे, वाइड बढी कहाँ खान्थे, पुष्पकमल दाहालले 17,000 मान्छे कुन देशको मार्थे, जसको कारणले यो देश एकीकरण भएर नेपाल रूपी नाम रह्यो। त्यो नाम राख्ने मान्छेको फोट के अरे शालिग तोडिन्छ भने यी त के रहेछन् त भन्दाखेरि अराष्ट्रिय तत्त्व रहेछन्। त्यसैले हामी त प्रदर्शन पनि गर्छौँ, त्यो पृथ्वीनारायण शाहलाई तपाईँको त सम्मान पनि व्यक्त गर्छौँ। हामी रत्नबारबाट सुरु हुन्छौँ, बागबजार हुँदै पुतली सडक, पुतली सडकबाट भृकुटी मण्डप, भृकुटी मण्डपबाट के अरे महेन्द्रको के अरे उसको चाहिँ पृथ्वीनारायण शाहको शालिग हुँदै त्यस दिन हामी बानेश्वरमा गएर सभा गर्छौँ। त्यो सभामा हामी पचासौँ हजार मान्छे योजना बनाउँदैछौँ, जनता आउँछन्। यो त्यतिखेर हामी के भन्छौँ भने पृथ्वीनारायण शाहले एकीकरण गरेको देश यो व्यवस्था र यी नेतालाई राखिदिने हो भने सिक्किम हुन्छ है। सिक्किमको घटनाक्रम र नेपालको घटनाक्रम हुबहु एउटै हुन्छ, एउटै छ, एउटै मिलेको छ। त्यसैले हामी नेपाली जनतालाई सिक्किम हुन तपाईँ मन्जुर हुनुहुन्छ, काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाल्नुहोस्, चुनावमा भाग लिन जानुहोस्। होइन सिक्किम हुन मन्जुर छैन भने त यो सिक्किम बनाउने संविधान त विदा गर्नुपर्छ।
अब यो सिक्किमको कुरा गरिरहँदा देशभित्रै अब गृहयुद्ध मचिने भयो, तपाईँहरू एउटा आन्दोलन गरिरहनु भएको छ, नेकपाभित्रै पनि दुईटा पक्षको त्यो आन्दोलन, काङ्ग्रेस आन्दोलनमा जसपा आन्दोलनको घोषणा गरिसकेको छ। अनि यो बिचमा चाहिँ मुलुकमा अब त्यो गृहयुद्धतर्फ धकेलिएको हो यो अवस्था आएको।
अब गृहयुद्धैसम्म त म जाँदैन, लाग्दैन मलाई। तर के हो भने यो प्रचण्ड 17,000 मान्छे मारे, यिनीसित हतियार पनि छ। अब यिनी जसरी उनको बारम्बार भने म जुन जुन पार्टीमा बसेँ त्यो पार्टी मैले विघटन गर्दै आएँ। अहिले हिजो नेकपा पनि चाहन्छन् विघटनमा गयो र उनले यो देश पनि विघटन गर्छन्। र अहिलेको जुन खड्ग ओलीजीले संसद विघटन गर्नुभयो, यो माधव नेपाल र प्रचण्डको आफ्नो जुन सरकारमा भागशान्ति नमिलेको कारणले उनीहरूले के बुझेका रहेछन् भने यो वीरता चाहिँ हामीहरूलाई आएको हो नेपाली जनताले, यो वीरता चाहिँ हामीहरूले मात्रै भोग गर्नुपर्छ, खड्ग ओलीले खाए भन्ने झगडा मात्रै हो, सैद्धान्तिक झगडा होइन। त्यसैले बारम्बार 12-13 वर्षमा 12-13वटा सरकार फेऱ्यौँ, दुई तिहाईको सरकार पनि 3 वर्षमा विघटनको सङ्घारमा पुग्यो। यसको अर्थ के हो भने यो संविधानमा काहीँ समस्या छ। अब संविधानमा किन समस्या छ भने 83% पैसा यिनीहरूको तलब, भत्ता, गाडी, तेलमा खर्च हुन्छ। यो संविधान तपाईँ राखिराख्नुहुन्छ भने देश विकासको त कल्पनै छोडिदिनुहोस्। 17% विकासमा जान्छ, त्यो पनि आधी खान्छन्, त्यो पनि खर्च हुँदैन, जति खर्च हुन्छ जम्मै भ्रष्टाचारमा मात्रै हुन्छ।
अहिले महानगरपालिका काठमाडौँको त तथ्याङ्कै निस्क्यो नि।
निस्को अब त्यो त देखिहाल्नु भयो। अब यसलाई छानबिन गर्नु पर्नै नपर्ने त। बालुवाटारको जग्गा तपाईँको जाने माधव नेपाललाई र बाबुरामलाई मुद्दा छैन। यी नगरपालिका एकदम चाहिँ तपाईँको साँडै जसरी हिँडेका छन्, खाएका छन्, भ्रष्टाचार गरेका छ, विकास एक थोपो छैन, पानी एक थोपो छैन। मेलम्ची आयोजना 31 वर्ष यो व्यवस्था यी नेताले ल्याउन सक्दैनन्, एउटा विकासका आयोजना भएन, 40-50वटा उद्योग बेचेर खायौँ। त्यसैले हामीले के भन्यौँ भने यो संविधानमा अब व्यापक सुधार गर्नुपर्छ। व्यापक सुधार भनेको 3 करोड जनसङ्ख्यालाई 884 संसद आवश्यक छैन।
यो संविधान अब सुधार गर्ने तपाईँले कुरा गर्दा यो संविधान च्यात्नुपर्छ, यो संविधान फ्याँक्नुपर्छ भन्ने आवाज पनि छन्। अब यो संविधान सुधार गरेर जाने आवाज पनि
होइन, सुधार भनेकै फ्याँक्ने नै सुधार हो। सुधार भनेको यसलाई सुधार गर्ने त दुई तिहाईले पनि सुधार गर्न सकेन, हामीहरूले त सुधार गर्न सक्दैनौँ। अब के गर्नु पर्यो भने सडकमा जनताले फ्याँकिदिनु पर्यो। किनभने 800 मैले त यो निर्वाचन हुने देखिराखेको छैन।
निर्वाचन चाहिँ हुन्छ कि हुँदैन वैशाखमा?
किन देखाएको छैन? पहिलो पैसा छैन, अहिले विदेशीले पैसा दिँदैनन्, यो कोरोनाको महामारी छ। अब जब पैसा छैन र यिनीहरूको अब यो पार्टीको झगडा, यो संसद विघटन गठन विघटन, अब पार्टीको मुद्दा पनि सर्वोच्चमा जान्छ। त्यसैले यो हामी 47 सालको संविधान हुँदा विश्वनाथ उपाध्यायले यो संसदलाई, राजनीतिलाई कोर्ट कचहरीमा, कोर्ट कचहरी भने त जालजेल कुरो हुन्छ, जालजेलका कुरा आउँछन्, यो कोर्ट कचहरीमा हालेर नेपालको प्रजातन्त्र असफल भयो। त्यतिखेर प्रधानमन्त्री संसदीय व्यवस्था भएको देशमा जतिखेर पनि प्रधानमन्त्रीले म चुनावमा जान्छु भन्न पाउँछ, त्यसले गलत गरेको भए जनताले सजाय दिन्छ भोलि। तर चुनावै जानु नपर्ने, प्रजातन्त्रको कुरा गर्ने, अनि चुनाव चाहिँ हुनु हुँदैन। यो 5 वर्ष त मलाई के हो भने ठेक्का पाएको हो मैले, यो ठेक्काबाट जति पनि म असुल गर्छु भन्न त पाइएन।
अहिले ठिक गर्यो ओलीले संसद विघटन गरेर।
अहिले प्रधानमन्त्री ओलीले हामीहरूले जम्मै सिद्ध्याउनु पर्ने रुख आदि उहाँले काटिदिनु भयो, अब आदि नेपाली जनताले काट्छन्। यो जतिखेरसम्म यो साँडगाँठ छैन, साँडगाँठ छैन, साँडगाँठ छैन, होइन, साँडगाँठ छैन, एक थोपो पनि छैन।
तपाईँहरूको साँठगाँठ हो जो हल्ला चल्छ नि, चलेको छ नि, ओली र राजावादी बिच चाहिँ एकदमै साँठगाँठ छ।
तर कुनै कुनै कुरा उनको हामीहरूले समर्थन पनि गरिदिएका छौँ र जुन काम गरे नि भन्नुहोस् न तपाईँको अब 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 छ, अब कसैले भन्नुहोस् न तपाईँको कुचाले बढार्नु पर्ने धुलो हावाले उडाइदियो, सजिलै भयो नि हामीहरूलाई।
उनले पनि त धेरै कुरा तपाईँहरूको एजेन्डै जस्तो समर्थन गरेको अवस्था छ नि।
अब आदि मात्रै हामी काम गर्नु पऱ्यो। र यो घटनाले के प्रमाणित भयो भने अब हामी तपाईँको 27 गते व्यापक प्रदर्शन गर्छु जम्मै नेपाली जनतालाई, जसको कारणले यो नाम राखियो, नेपाल भन्ने नाम रह्यो, तिनको सम्मानलाई लाखौँ मान्छे आइदिनुहोस् रत्न पार्कदेखि पृथ्वीनारायण शाहको शालिगसम्म।
तपाईँहरूले अब के के काम गर्दै हुनुहुन्छ?
त्यसपछि हामी अहिले त 27 गते पोखरामा हुन्छ, भैरवामा हुन्छ, वीरगन्जमा हुन्छ, देशभरि 27 गतेको कार्यक्रम चल्छ। त्यसपछि हामी फागुन 7 गतेबाट निर्णायक आन्दोलन गर्दैछौँ।
त्यो निर्णायक आन्दोलन कस्तो हुन्छ?
जति
निर्णायक आन्दोलन धेरैले भनिरहेका छन्।
त्यो निर्णायक भनेको जबसम्म यो व्यवस्था खारिज हुँदैन, हामीहरूले भने बमोजिम हुँदैन। हामीहरूले भने के भनेका छौँ भने यो 8वटा राष्ट्रपति नेपालीलाई चाहिँदैन, 8वटा प्रधानमन्त्री पनि चाहिँदैन, 144 मन्त्री चाहिँदैन। हामीले के भन्यौँ भने 10 जना मन्त्रीले 3 करोड जनसङ्ख्यालाई व्यवस्थापन गर्न सक्छ। अर्को संसद सदस्य 800
होइन, तपाईँले जुन निर्णायक आन्दोलनको कुरा गरिरहनु भएको छ, यो संसद विघटन हुने बित्तिकै दिनौँ जस्तो भएका तपाईँहरूको आन्दोलन त ठ्याक्कै रोकियो, ठप्प भयो।
होइन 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 होइन, अहिले हामी हेर्दैछौँ, यो तयारी गर्दैछौँ। किन हाम्रो समस्या कस्तो छ भने हाम्रो समस्या चाहिँ हामीले 20 गते जति ठुलो गऱ्यौँ त्योभन्दा सानो हामीले गर्न हुँदैन।
ठुलो भनेको तपाईँहरूले 50,000 उपस्थित हुन्छ भन्नुभएको थियो, 5,000 लगभग हाराहारीमा उपस्थित भयो।
हो, अब हो, होइन होइन होइन, धेरै बढी थिए। त्यसमा पनि सरकारले रोको, बालाजुमा रोको, कोटेश्वरमा रोको, कलङ्कीमा रोको। त्यतिखेर विप्लवले बम पड्काइदिन्छ भन्ने हल्ला चलो।
हो,
कोरोनाको चाहिँ तपाईँको निषेधित क्षेत्र घोषणा गरे। त्यति निषेधित क्षेत्र घोषणा गर्दा प्रतिकारका कुरा आए तपाईँको राता मण्डलीले, तथा राता मण्डली।
प्रतिकारको कुराहरू पनि आए।
अब त्यति हुँदा पनि नेपाली जनता त्यो सङ्ख्यामा आए। त्यसका लागि नेपाली जनतालाई धन्यवाद दिनुपर्छ। नेपाली जनता परिवर्तनको सङ्घारमा गए। अहिले पनि हामी यो परिस्थिति मूल्याङ्कन गर्दैछौँ। हरेकचोटि जनतालाई दुःख दिएर आजै जुलुस, भोलि नै जुलुस, पर्सि नै जुलुस भन्नु पनि त राम्रो हुँदैन। एकचोटि गर्ने, निर्णय गर्ने। अब एउटा पृथ्वीनारायण शाहको लागि हामी ठुलो खालको गर्छौँ। त्यसपछि हामी फागुन ७ गते नेपाली जनतालाई के भन्छौँ भने देशभरिबाट चामल, चिउरा, ओढ्ने, ओछ्याउने सबै लिएर काठमाडौँमा आउनुहोस्। त्यो काठमाडौँमा आएपछि 7 दिन, 10 दिन, महिना दिन जति लाग्छ जम्मै जम्मै राजमार्ग ठप्प पार्ने, देशभरिमा ठप्प पार्नुहोस्।
राजमार्ग ठप्प पार्नुहुन्छ तराईमा पनि।
तर जम्मै देशभरि हुन्छ भन्नु न, तर अधिकांश मान्छे काठमाडौँमा आउनुहोस्। देशमा पनि आन्दोलन गर्नुहोस्, जिल्लामा पनि आन्दोलन गर्नुहोस्। र नेपाली जनता यति आजित भइसक्यो नि, भ्रष्टाचारले यति बढी सीमा नाघ्यो, महँगीले यति बढी सीमा नाघ्यो, अन्याय अत्याचारले यति सीमा नाघ्यो, नेपाली जनता कसले यो पार गरिदिन्छ, कसले आन्दोलन घोषणा गरिदिन्छ?
अहिले तपाईँहरूले शान्तिपूर्ण तवरले जुन किसिमले आन्दोलन गर्छौँ भनिरहँदा पो सरकार भनौँ अझ प्रशासन पनि एउटा संयम भएर बसेको अवस्था छ। अब तपाईँहरूले बाटै बन्द गरिदिनु भयो, राजमार्गै बन्द गरिदिए
होइन बाटो होइन होइन मेरो भने बाटो बन्द गर्नु पनि शान्तिपूर्ण नै हो। हामी हतियार चलाउँदैनौँ, अशान्ति गर्दैनौँ। हिजो यिनीहरूले 17,000 मान्छे मारे, बम पड्काए, त्यतिखेर पनि बाटो बन्द थियो।
भनेपछि यति बुझे हुन्छ कि नेपाली जनताले अब फागुन ७ गतेबाट नेपाल बन्दको अवस्थामा त्यो हिसाबले आन्दोलन
त्यो जान्छन्। तर हामी के छ भने जनता उठ्नु पऱ्यो। हामी जनता आह्वानसँग गर्छौँ। हामी त पैसा दिएर ल्याउन सक्दैनौँ, भारतका मान्छे पनि ल्याउन सक्दैनौँ, माओवादीले गाउँ गाउँबाट खेदेर पनि ल्याउन सक्दैनौँ। हामी त के भन्छौँ भने देश डुब्न आँटो, यो देश सिक्किम पनि हुनसक्छ, अफगानिस्तान पनि हुनसक्छ, यो देश फिजी पनि हुनसक्छ। अरू कसैले बचाएर यो देश बच्दैन। यो देश बचाउने हैसियत अब नेपाली जनतासँग मात्रै छ। त्यसैले जनता जाग्नुहोस् एकचोटि। अहिलेसम्म गरेको जनताले त्याग गरे, तपस्या गरे, हरेक नेता र पार्टीले भनेका बमोजिम गरिदिए, तर जनतालाई त केही भएन। त्यसैले अब चाहिँ नागरिक आफैले आन्दोलन गर्नु पर्यो। जम्मै नागरिक नेता, जम्मै यो नागरिकको आन्दोलन हो, नेताको आन्दोलन होइन। र अहिले हेर्दा चाहिँ के देखिन्छ भने 7 सालमा राजा जनताले राणाको विरुद्धमा आन्दोलन गरे, 46 सालमा पञ्चायतको विरुद्ध आन्दोलन गरे, 62-63 सालमा राजाको विरुद्धमा आन्दोलन भयो। अब नेपाली जनता यी राजनीतिक पार्टी र नेताको विरुद्धमा आन्दोलनमा छन्। तिमीले गन्तव्यमा पुर्यायौ न, तिमीले स्विजरल्यान्ड बनाउँछु भन्यौ, रोजगार दिन्छु भन्यौ, तिम्रो मात्रै काम भयो। नेपाली त चाहिँ समस्यामा परे, देशै रहने कि नरहने भयो। र यस्तो
तर नागरिकको कितामा जनता आउँछन्, पार्टी ठुला ठुला पार्टीहरू छन्, सङ्गठन छन् गाउँ गाउँसम्म।
आउँछन् आउँछन् यति नेपाल होइन होइन पार्टी त असफल भइसके। तपाईँलाई एउटा होइन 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 सङ्गठन छैन, यही हाम्रै आन्दोलनमा
तपाईँ आफै भन्नुहुन्छ स्थानीय निकायले यत्रो भ्रष्टाचार गर्यो भने त्यहाँ संयन्त्र छ, खाना पाएका होलान् कतिपयले।
होइन होइन त्यो सानो सङ्ख्या छ, 100 जनामा 2 जनाले खाना गएका होलान्, 98 जना त असन्तुष्ट छ, खाना त जम्मैलाई पुग्दैन। त्यसैले नेपाली नागरिक यो देश बचाउने हो भने अब यो देश बचाउने न्यायाधीश चाहिँ नेपाली नागरिक हुन्। हामीहरूलाई आह्वान मात्रै गरिदिउँ, शान्तिपूर्ण, कसैले थुन्दैन, चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्दैन, त्यो प्रयोग गरौँ न। त्यसैले नेपाली जनतालाई म के आह्वान गर्छु भने सिक्किम जस्तै विलय गर्ने कि भ्रष्टाचार मात्रै गराउने कि यो ठुलो संरचना 83% पैसा चाहिँ सामान्य खर्चमा जाने मन्जुर छ, ठिक छ, नेपाली जनताले काङ्ग्रेस र कम्युनिस्टकै झन्डा बोकुन्। र अर्को एउटा चाहिँ समस्या के देखिरहेको छु भने राप्रपाले यो आन्दोलनलाई भाँड्ने एउटा उनले चाल गर्दैछ।
उनको चाहिँ हेर्दाखेरि चाहिँ राजा धर्म संहिता विरोधी भन्ने, तर फाइदा चाहिँ यही धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयतालाई सहयोग गर्ने उनको भूमिका त्यो देखियो। अब उनको तर्क के रहेछ भने अहिले उनको आन्दोलन पनि 13 गतेदेखि भनेका छन्, ए हामी सरकारमा अब चुनाव भयो भने हामी जान्छौँ अथवा हामी 25 सिट ल्याएका 25 सिट ल्याउँछौँ।
हो।
उनको सिट सङ्ख्या बढाउने मध्ये नेपालीको समस्या के हो बोलेका छन्, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने थाहा छैन, यो हाम्रो संरचना ठुलो भयो यसलाई कसरी नियन्त्रण गर्ने त्यो थाहा छैन। र उनको जे एजेन्डा लिएर राप्रपाले अथवा कमल थापाले हिँड्नुभयो त्यो एजेन्डाले नेपालीका समस्या समाधान गर्दैन। सबभन्दा ठुलो समस्या के? पञ्चायतकालदेखि अहिलेसम्म भ्रष्टाचारीको सम्पत्ति छानबिन। त्यो सम्पत्ति छानबिन हुँदा कमल थापा पनि छानबिनमा पर्न सक्छन्, ऊ त्यो उच्चारण गर्दैनन्। उनका भाइ पनि एकदम ठुलो भ्रष्टाचार मुद्दा लागेर अख्तियारमा चाहिँ भएका कसरी मिलाए त्यो अलग होला। त्यसैले कमल थापाले को कारण भएर यो नेता कार्यकर्ता कमल थापा बाहेक पशुपति पनि राम्रो छन्, लोनीजी पनि राम्रो छन्, तर नेपाली जनताले कमल थापाको चाहिँ अनुहार चिनिसके। यति यति बढी अनपपुलर छन् यिनी। र पार्टीले गरेको आन्दोलनले जनतालाई फाइदा, उनलाई फाइदा होला, उनी भोलि मन्त्री होलान्, प्रधानमन्त्री होलान्, देश लुट्लान्, खड्ग ओली जस्तै उनले पनि लुट्नन्। तर न यिनी समस्याको समाधान भन्छन्, न यो संविधानमा के के नमिलेको त्यो पनि भन्दैनन्। यो संविधान अन्तर्गत कमल थापा त के ठोरीमा जन्मेको रामलाई र भारतको प्रधानमन्त्री मोदीलाई ल्याएर यो देशको प्रधानमन्त्री बनाइदिनुहोस्, खड्ग ओली र प्रचण्डभन्दा बढी करप्ट हुन्छन्, बढी भ्रष्ट हुन्छन्। किन? यो व्यवस्थै भ्रष्टाचार उन्मुख छ, जम्मै संवैधानिक अङ्गलाई प्यारालाइज गरिदिएको छ, जसले जे गरे पनि हुन्छ। त्यसैले जबसम्म तपाईँ गाडी ठिक गर्नुहुन्न, यो गाडी चढेर तपाईँ गन्तव्यमा पुग्नुहुन्न, पङ्चर पर्छ।
अब तपाईँहरूको कार्यगत एकता अथवा भनौँ एकता चाहिँ कसरी अगाडि बढ्छ?
अब एकता हुनसक्छ। उनले चाहिँ भन्नुहोस् न, नुवाकोटमा म पनि बोल्न गएँ र त्यहाँ सहमति रहेछ, पार्टीको झन्डा नराखौँ, अहिले राष्ट्रिय झन्डामा एक हौँ, हामी एजेन्डा राख्छौँ, राष्ट्रिय झन्डा सहमति गर्ने, यहाँबाट मुगलिनसम्म हामी साथै जान्छौँ। मुगलिनपछि कोही पोखरा जाला, कोही चाहिँ तपाईँको गोर्खा जाला, कोही नारायणथान जाला, नारायणघाटतिर जाला। त्यतिखेरसम्म उनी इमान्दार हुन् भने, उनी वास्तवमा इमान्दार साथ हिन्दू धर्मको कुरो गर्छन्, इमान्दार साथ राजाको कुरो गर्छन्, इमान्दार साथ सङ्घीयताको कुरो गर्छन् भने अब यो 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 कुरो भन्नेसित उहाँले सहकार्य गर्नुपर्छ। तर भ्रम नहोस् कमल थापालाई के भने कमल थापाजी यो देशको सबभन्दा अनपपुलर नेता हो, जनताले सजाय दिइसके। अब कमल थापाबाट केही हुँदैन हो, उहाँ अन्तर्गतका उहाँका पार्टीका एकदम धुरन्धर राम्रा मान्छे छन्, नभएका होइनन्, तर कमल थापाको अनुहार चाहिँ नेपाली जनताले देखिसके, त्यसबाट पनि नेपाली जनता बच्नुपर्छ। यो चाहिँ कस्तो भयो भने कमल थापा एन्ड कम्पनी चाहिँ हरियो साप खालको आन्दोलन आन्दोलन भर्ने, तर आन्दोलन सिद्ध्याइदिने, किनभने उनले भने आन्दोलनबाट मान्छेको समस्या समाधान।
कसरी सिद्ध हुँदैछ यो आन्दोलन कमल थापा?
अब भन्नुहोस् न, अब एकदम नेतृत्व गर्ने, यो संविधान ठिक चाहिँ गणतन्त्रै राम्रो, तर हामी चाहिँ संसदमा पुग्नुपर्छ, हामी सरकार बनाउनुपर्छ। यो संविधानभित्र कहाँबाट राजा आउँछ? यो संविधानभित्र कहाँबाट धर्मनिरपेक्ष जान्छ? यो संविधानबाट कहाँ सङ्घीयता? यो जनतालाई झुक्क्याउने। अहिलेसम्म यिनी जीवनको चाहिँ पुरै समयमा यिनले झुक्क्याए मात्रै, हिजो राजालाई पनि झुक्क्याए, मुठीभर भन्थे, मुठीभर त कहाँ पुगे, उनी मुठीभरमा पुगे। त्यसैले कमल थापाको कुरो कसैले भर गर्छ, जनताले पनि घर गर्छ भने त्यो चाहिँ ठुलो दुर्भाग्य हुन्छ। यिनीबाट यो काम सम्भव छैन। अब आन्दोलन चाहिँ भाँड्ने किन भन्दाखेरि प्रचण्ड र खड्ग ओलीसँग त उनी सरकारमै बसेका मान्छे, यिनी अब कहिलेकाहीँ कहिलेकाहीँ यिनको सल्लाह पनि हुन्छ होला। सायद प्रचण्ड, माधव नेपाल र खड्ग ओलीले यिनलाई पैसा दिएर यो आन्दोलनमा हरियो सापको काम गरिदिनुहोस् न तपाईँ, हरियो साप भने त्यो हुनसक्छ।
त्यो जिम्मेवारी दिएका छन्।
होइन भने यो संविधान किन मिलेन त भन्दैनन्, गणतन्त्र कसरी जाने, राजतन्त्र कसरी ल्याउने त्यो पनि भन्दैनन्। खालि उनको ताउ के छ भने यही कुर्सीमा बसेर एकदम यो लुटतन्त्र मचाउन पाऊँ, म पनि अरबौँ पैसा कमाउन पाऊँ, मेरा पनि नातागोताका मान्छेलाई तत्त जागिर दिउँ, त्यो कुराले समस्या समाधान हुँदैन। उनको समस्या समाधान होला, पार्टीको समस्या समाधान होला, तर नेपाली जनताको चाहिँ समस्या समाधान हुँदैन। त्यसैले यस्ता नक्कली मान्छे भन्नुहोस् न, बारम्बार प्रयोग भइसकेका, बारम्बार धोका दिएका। र म त के भन्छु भने नेपालमा गणतन्त्र ल्याउने कोही मान्छे हो भने कमल थापा हो। प्रचण्डका कारणले गणतन्त्र आएको होइन, शेरबहादुरका कारणले र यो चाहिँ तपाईँको ओलीको कारणले गणतन्त्र आएको होइन। गणतन्त्र ल्याउने मान्छे असलको हुन् भने कमल थापा। किन?
राजालाई अनावश्यक उचाल दिए, सत्ता लिन लाए, माओवादीसँग वार्ता गर्न गए, हापुरेमा वार्ता मिलेन। त्यसपछि आएर एकदम काङ्ग्रेस र कम्युनिस्ट गए, प्रचण्डसँग पनि खाने, शेरबहादुरसँग पनि खाने, खड्ग ओलीको मन्त्रीमण्डलमा पनि बसेर खाने। यो त के हो भने खानकी धन्दा भएको त राजनीति नै भएन। र यसलाई हामी कानुनी भाषामा चाहिँ ठग भन्छौँ। तिनैको कारणले समस्या, तैपनि राजनीति ठग।
राजनीतिक ठग।
यी मात्रै होइनन्, प्रचण्ड पनि ठग, माधब नेपाल पनि ठग, सबै ठग, यिनी पनि ठग। तर अझ पनि गल्ती गरेको महसुस गर्छन् र जनताको एजेन्डा समाउँछन्। भोलि हामी नागरिक सरकार आएपछि यिनको जम्मै सम्पत्ति छानबिन गर्छौँ, त्यतिखेरसम्मलाई चाहिँ मान्यता एक हुन आउँछ भने यहाँ पार्टीको झन्डा बोक्नु पाइँदैन, यहाँ राष्ट्रिय एजेन्डाको कुरा बोल्नुपर्छ, भ्रष्टाचारको कुरो गर्नुपर्छ, नागरिकता विधेयक चाहिँ लालमोहर लाउनु हुँदैन अथवा यो ऐन खारिज गर्नुपर्छ भन्ने बोल्नुपर्छ, यो संविधान हामीहरूलाई काम लाग्दैन भनेर बोल्नुपर्छ। त्यो बोल्छन् भने हामी उहाँसित सहकार्य गर्न तयार छौँ। तर पञ्चायतका वालाको मान्छेको नेतृत्व नेपाली जनताले स्वीकार गर्दैनन्। यिनी हिजो टनकपुर बेच्दा कहाँ थिए? यिनी बारम्बार नागरिकता बाँड्दा कहाँ थिए? सरकारमा थिए होलान्। त्यसले यस्ता दोग्ला कुरा नेपाली जनताले बुझिसकेका छन्। को कति पानीमा छ, कसको अनुहार कस्तो छ, त्यो जम्मै प्रष्ट भइसकेको कारणले कार्यकर्ता फेरि ठिक छन् है। फेरि यो राप्रपाको नेतृत्व त केही मान्छेमा समस्या छ, तर कार्यकर्ता र अरू बाँकी नेतृत्व तहका मान्छे इमान्दार छन्। हामीहरूले पनि पशुपति शमशेरलाई, लोहनीलाई हामीले पनि भेट्यौँ, उनी हाम्रो एजेन्डामा सहमत हुनुहुन्छ। तर कमल थापा चाहिँ संसद विघटन गरेको गलत भयो भन्छन्। फेरिका ठाउँमा 27 सिट आउने भयो मेरो भन्ने उनको अहिले दाबी छ। भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त्यो दाबी छैन। यो रामेका ठाउँमा च्यामे गएर, रामेका ठाउँमा हरि गएर, खड्गलिया ठाउँमा प्रचार के अरे यो कमल थापा गएर समस्या समाधान त हुँदैन। त्यही हाम्रो एजेन्डा चाहिँ समस्याको जरामा पुगौँ, यो काम नगर्ने व्यवस्था खारिज गरौँ, अनि काम हुने आफ्नो क्षमता अनुसारको चिज चाहिँ बनाऊ भन्ने नै हाम्रो के भन्ने निवेदन हो।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
होइन, अब यो 27 गतेलाई पनि नेपाली जनताले पृथ्वीनारायण शाहको सम्मान गर्न, 62-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालीको तोड्नेलाई जवाफ दिन र यो व्यवस्था, यो निर्वाचन पनि हुँदैन, यो संविधानले पनि काम गर्दैन भन्नका लागि सशक्त रूपमा 27 गते पनि आइदिनु होला।
पुस 27 को कुरा गर्नुभयो।
11 बजे 10 बजे माइती के अरे उसमा रत्न पार्कमा र फागुन 7 गतेका लागि निर्णायक आन्दोलनको लागि आफ्ना खर्च गरेर 2-4 हजार खर्च गर्नुहोस्। 7 गतेको निर्णायक आन्दोलनमा देशभरिबाट ओढ्ने, ओछ्याउने, खाने, लत्ता, पानी हामीहरूले देश बेचेका छैन, हामी पैसा दिन सक्दैनौँ। टनकपुर बेचेका छैन, वाइट बडी बेचेका छैन, एनसेल बेचेका छैन, हामी पैसा दिन सक्दैनौँ। आफ्ना खर्चमा आएर यो कमसेकम यो देशलाई आउँदा सन्ततिको लागि हाम्रा बाबुबाजेले पनि यसरी लडाएर छन् भन्ने चाहिँ जुन एउटा गौरव बाँड्ने अवसर थियो, त्यो गौरव बाँड्ने अवसरलाई चाहिँ अहिले हाम्रै यो आन्दोलन पछाडि हामी पनि सामेल हुन्छौँ, हामी पनि सामेल हुन्छौँ भनेर यति ठुलो सङ्ख्या आउँदैछ। हामी सायद 1000 भन्दा बढी चाहिँ केन्द्रीय सदस्य बनाउँछौँ यो आन्दोलनको केन्द्रीय सदस्यमा। त्यसपछि यो जब टुङ्गिन्छ, टुङ्गिएपछि अनि के व्यवस्था ल्याउने, के ल्याउने, संविधान कस्तो ल्याउने, 47 सालको संविधान पनि हुनसक्छ एउटा विकल्प, तर त्यो पनि जम्मै राम्रो छैन, धेरै सिट बनाएको छ त्यहाँ। त्यसैले नेपाली जनतालाई के अनुरोध गर्छु भने देशको लागि एकचोटि आउनुहोस्। तपाईँहरू सडकमा आउनु भएन, यिनीहरूले लगेर बेचिदिन्छन्, देशलाई लगेर कहाँ बुझाउँछन्, कि सिक्किममा बुझाउँछन्, कि अफगानिस्तानमा बुझाउँछन्।
हस्, यहाँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।